सम्पूर्ण साथीहरुमा नमस्कार। म ऋषि सापकोटा। शिक्षक लाइसेन्स अध्यापन अनुमति पत्र, शिक्षक लाइसेन्स अथवा अध्यापन अनुमति पत्र 2081 अब लगत्तै खुल्दैछ। त्यही भएर तपाईहरुलाई हामीले प्रत्येक बेलुका 8 बजे लाइभ क्लास सञ्चालन गरिरहेका छौँ। तपाई लाइभमा जोडिनको लागि तपाईलाई कमेन्ट गर्नुहोला, लाइभमा जोडिनुहोस् भन्नुहोला, अथवा हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु, त्यहाँ सब्स्क्राइब लेखेको छ रातो अक्षरमा सब्स्क्राइब लेख्नुहोस्। त्यसपछि एकैछिनपछि बेल आइकन आउँछ, घन्टीको चिन्ह आउँछ र अलमा क्लिक गर्नुभयो भने हामी लाइभ आउँदा तपाईको मोबाइलमा नोटिफिकेसन आउँछ, अथवा हरेक बेलुका 8 बजे तपाई सिधै लाइभमा आउनुहोला है। हरेक बेलुका 8 बजे सिधै लाइभ यही च्यानलमा सब्स्क्राइब गरेर लाइभमा जोडिनु होला। पिडिएफ तयार गर्ने सीताराम शर्मालाई म विशेष आभार प्रकट गर्न चाहन्छु है। केही समस्या छन् भने कृपया कमेन्ट गरिदिनु होला। शिक्षक लाइसेन्समा नम्बर काटिने सिस्टम हुँदैन है, नेगेटिभ मार्किङ हुँदैन। त्यही भएर तपाईले 50टा क्वेसन आउँछ, सम्झिनु होला, 50टा क्वेसन आउँछ। 50टा क्वेसन मध्ये तपाईले 25वटा क्वेसन मिलाउनु भयो भने लाइसेन्स निस्किन्छ है। 25वटा क्वेसन मिलाएपछि के निस्किन्छ? लाइसेन्स निस्किन्छ। यो 50वटा क्वेसन इन्टु दुई नम्बरको एउटा 100 मार्क्सको हो, 100मा चाहिँ 50 ल्याएपछि पास भइन्छ है। यो म विलम्ब नगरिकन सुरु गर्छु। तपाईँ रेडी हुनुहुन्छ भने रेडी लेखिदिनु होला। अनि अर्को कुरा, तपाईँहरू कुन जिल्लाबाट यो भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला। सबै साथीहरूले कुन जिल्लाबाट यो भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला है। सबै साथीहरूले कुन जिल्लाबाट भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला। ओके, प्रश्न नम्बर 1 यस प्रकारको छ। समावेशी शिक्षा कार्यक्रम सुरु गरिएको पहिलो जिल्ला कुन हो? बाँके, उदयपुर, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक। सबै कपीमा पनि लेख्नुहोस्, एकको क ख ग घ लेख्नुहोस् है, एन्सर मात्रै नलेख्नु, एकको क ख ग घ है, नत्र झुक्किन्छ हामी हेर्दा। समावेशी शिक्षा कार्यक्रम सुरु गरेको पहिलो जिल्ला कुन हो? यसको सही जवाफ हो बाँके है। समा बालाई समा भनेर सिकाइदिएको थिएँ मैले, कसरी सम्झिने रे भन्दा बालाई समाउने, के गर्ने रे? बालाई समाउने है। तपाईँले सम्झिनु होला, बालाई समाउने भनेर सम्झिनु। समा बा, समा समाकोलाई बालाई, बालाई समाउने भनेर सम्झिनु। समावेशी शिक्षा सुरु भएको जिल्ला कुन रहेछ? बाँके। शिक्षकको पेसागत विकास कार्यक्रम टिपिडी लागू गर्नु पूर्व कति जिल्लामा परीक्षण गरिएको थियो? शिक्षकको 30 दिनसम्मको चाहिँ टिपिडी तालिम हुन्छ, जसमध्ये चाहिँ यो सुरुमा टिपिडी कार्यक्रम आइसकेपछि यो लागू गर्नभन्दा पहिला चाहिँ परीक्षण गरिन्छ। त्यो कति जिल्लामा परीक्षण गरिएको थियो भनेर प्रश्न छ। 6 जिल्लामा, 8 जिल्लामा, 7 जिल्लामा, 10 जिल्लामा। शिक्षकको पेसागत विकास कार्यक्रम टिपिडी लागू गर्नु पूर्व कति जिल्लामा परीक्षण गरिएको थियो? सही जवाब कमेन्ट गरिदिनु होला। 2 को क ख ग घ कुन मिल्छ त्यो कमेन्ट गरिदिनुहोस् ल। यसको सही जवाफ हो 7 जिल्लामा। कसरी सम्झिनु भन्दा टिपिडी चाहिँ कतिमा रहेछ? 7मा रहेछ है। टिपिडी भनेको चाहिँ 7 दिन, 7 30 दिनसम्म चल्छ यो, जसमध्ये चाहिँ टिपिडी परीक्षण गरिएको चाहिँ 7 है। टिपिडीलाई चाहिँ गाली गर्नु पर्यो भने 7वटा जिल्लामा परीक्षण गरेको थियो है। टिपिडीमा परी गरेको होइन, टिपिडी परी कतिवटा? 7 है, 7वटा सम्झिनु होला। प्रश्न नम्बर 3 मा छौँ हामी। विद्यालय शान्ति क्षेत्र घोषणालाई कार्यान्वयन गराउन तयार गरिएको निर्देशिका कुन हो? कमा छ हाम्रो विद्यालय शान्ति क्षेत्र राष्ट्रिय कार्य ढाँचा कार्यान्वयन निर्देशिका 2068, खमा साझा विद्यालय शान्ति क्षेत्र राष्ट्रिय कार्य ढाँचा कार्यान्वयन निर्देशिका 2068, गमा विद्यालय शान्ति क्षेत्र राष्ट्रिय कार्य ढाँचा कार्यान्वयन निर्देशिका 2068, अर्को छ विद्यालय शान्ति क्षेत्र अभियान राष्ट्रिय कार्य ढाँचा कार्यान्वयन निर्देशिका 2068। एउटा चाहिँ हाम्रो विद्यालय शान्ति क्षेत्र छ, एउटा चाहिँ साझा विद्यालय शान्ति क्षेत्र छ, एउटा विद्यालय शान्ति क्षेत्र छ भनेपछि है विद्यालय शान्ति क्षेत्र छ, अर्को चाहिँ विद्यालय शान्ति क्षेत्र अभियान थपिएको छ। भनेपछि यसमा राष्ट्रिय छैन, कार्य ढाँचा छ। ख्याल गर्नुपर्ने कुरा हुने। सबैले कमेन्ट गरिदिनुहोस् त, 3 को क ख ग घ कुन हो? सही जवाब दिनुहोस्।
विद्यालय शान्ति क्षेत्र घोषणा गराई कार्यान्वयन गराउन तयार गरेको यो कुन निर्देशिका, हेर्नुहोस् है, कुन निर्देशिका अनुसार कार्यान्वयन भएको रहेछ भन्दा यसको सही जवाफ हो विद्यालय शान्ति क्षेत्र राष्ट्रिय कार्यढाँचा। हेर्नुहोस् है, विद्यालय शान्ति क्षेत्र राष्ट्रिय यो पनि रहन्छ, अभियान पनि रहन्छ, राष्ट्रिय कार्यढाँचा। हेर्नुहोस् भनेपछि सही जवाफ कुन हो? विद्यालय। सुरुमा विद्यालय, हेर्नुहोस् है, विद्यालय शान्ति क्षेत्र भनेपछि सुरुमा के आयो? विद्यालय नै आयो है, त्यो सम्झिनु। विद्यालय शान्ति क्षेत्र राष्ट्रिय कार्यढाँचा कार्यान्वयन निर्देशिका 2068। प्रश्न नम्बर 4 मा छौँ हामी। ज्ञान, सिप, प्रवृत्ति र व्यवहारमा परिवर्तन ल्याउन बढी प्रभावकारी साधन कुन हो? कार्यशाला, गोष्ठी, सम्मेलन, तालिम। ज्ञान चाहिँ सम्झिनु होला, ज्ञान, सिप, प्रविधि र व्यवहार चारवटा कुरामा चाहिँ परिवर्तन ल्याउन बढी प्रभावकारी कुन छ होला? कमेन्ट गरिदिनुहोस् त। 4 को क ख ग घ मध्ये कुन हो सही जवाब तपाईँहरूले कमेन्ट गरिदिनुहोस् प्लिज। यसको सही जवाफ तालिम। ज्ञान, सिप, प्रविधि, व्यवहार चारवटै कुरा चाहिँ तालिमले गर्दो रहेछ है, चारवटा। कार्यशाला गोष्ठीमा त हामीले त बढी मात्रामा सिकाइ त हुँदैन, तर तालिममा भनेको चाहिँ एकदमै बढी। त्यही भएर ज्ञान, सिप, प्रविधि, प्रवृत्ति र व्यवहार परिवर्तन ल्याउन सबैभन्दा बढी प्रभावकारी साधन चाहिँ तालिम रहेछ। सबैले तालिम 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 भनेर लेखिदिनुहोस् है। हामी हरेक बेलुका 8 बजे लाइभ आउँछौँ। तपाईँ लाइभमा जोडिनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमा रहेको बेल आइकनमा क्लिक गरिदिनु भयो भने हामी लाइभ आउँदा तपाईँको मोबाइलमा नोटिफिकेसन आउँछ। सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनु होला है। तपाईँ लाइक गर्नुभएको छैन, सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनुहोस्। हामी यति धेरै दुःख गरेर सेट बनाएका छौँ। प्रश्न नम्बर 5 मा छौँ हामी। शिक्षा मन्त्रालयको स्थापना कति सालमा भएको हो? प्रश्न पुनः एकपटक, शिक्षा मन्त्रालयको स्थापना कति सालमा भएको हो? अप्सनहरू छ विक्रम सम्वत 2005 साल, खमा छ विक्रम सम्वत 2007 सालमा, ग छ विक्रम सम्वत 2010 सालमा, घ छ विक्रम सम्वत 2011 सालमा। सही जवाब तपाईँहरूले कमेन्ट गरिदिनु होला। शिक्षा मन्त्रालयको स्थापना कति सालमा भएको हो? 5 साल, 7 साल, 10 साल र 11 साल। यसको सही जवाब तपाईँहरूले गरिदिनु होला। यसको सही जवाब हो शिक्षा मन्त्रालयको स्थापना 2007 सालमा चाहिँ के भएको थियो भन्दा स्थापना भएको थियो। शिक्षा मन्त्रालयको स्थापना 2007 सालमा भएको थियो है। 2007 सालमा शिक्षा मन्त्रालय, 7मा के भयो? सीमा भन्ने सम्झिनु। 7मा चाहिँ सीमा एउटा शिक्षा मन्त्रालयको स्थापना है। सीमा भनेको कति रहेछ? 7 रहेछ। सीमा कति रहेछ? 7 रहेछ। सीमा र म 7। शिक्षा मन्त्रालय कतिमा? 2007 सालमा है, 2007 सालमा। प्रश्न नम्बर हामी 8मा छौँ, ए सरी 6मा छौँ। हाल शिक्षा तालिम केन्द्र कतिवटा रहेका छन्? हाल शिक्षा तालिम केन्द्र कतिवटा रहेका छन्? 5वटा रहेका छन्, 6वटा रहेका छन्, 7वटा रहेका छन्, 8वटा रहेका छन्। हाल शिक्षा तालिम केन्द्र कतिवटा रहेका छन्? हाल शिक्षा तालिम केन्द्र कतिवटा? सबैले कमेन्ट गरिदिनु त।
भाले भयो 15-15 दिन।
शिक्षा तालिम केन्द्र सीता भनेर सम्झिनु। शिक्षा तालिम केन्द्र सीता कतिवटा छन्? 7वटा छन् है। शिक्षा मन्त्रालय सीमा पनि, सीमा भनेको चाहिँ शिक्षा मन्त्रालय 7 सालमा, शिक्षा तालिम केन्द्र पनि 7। यो 7वटा कसरी भएका भन्दा प्रत्येक प्रदेशमा, हाम्रो अहिले 7वटा प्रदेश छन् नि, प्रत्येक प्रदेशमा चाहिँ एउटा तालिम केन्द्र रहेको छ। जस्तै गण्डकीको कहाँ छ भन्दा दमौली छ। तपाईँहरूको कहाँ छ कमेन्ट गरिदिनुहोस् त। आफ्नो प्रदेशको कुन ठाउँमा छ कमेन्ट गरिदिनुहोस् है। यसको सही जवाब 7वटा। प्रश्न नम्बर 7मा छौँ हामी। गुणस्तरीय शिक्षा दिगो विकासको कुन लक्ष्यमा रहेको छ? पहिलो लक्ष्यमा, दोस्रो लक्ष्यमा, तेस्रो लक्ष्यमा, चौथो। गुणस्तरीय शिक्षा है, गुणस्तरीय शिक्षा दिगो विकासको कुन, दिगो विकासका चाहिँ 17वटा लक्ष्यहरू रहेका छन्, जसमध्ये गुणस्तरीय शिक्षा दिगो विकासको कुन लक्ष्यमा रहेको छ? गुणस्तरीय शिक्षा दिगो विकासको कुन लक्ष्यमा रहेको छ? पहिलो लक्ष्य, दोस्रो लक्ष्य, तेस्रो लक्ष्य, चौथो लक्ष्य। सही जवाब कमेन्ट गर्नु त।
किसानी जाने हो भनेको थियो कि हिजो 7 गते बैठक भयो अरे।
यसको सही जवाब हो चौथो लक्ष्य। गुणस्तरीय शिक्षा दिगो विकासको चौथो लक्ष्य, गुणस्तरीय शिक्षा दिगो विकासको 4 नम्बरमा गुणस्तरीय शिक्षा।
दिगो विकासको 4 नम्बरमा गु छ भन्ने सम्झिनुहोस्, गुसी भन्ने सम्झिनुहोस्, गु छ, गु भनेको गुणस्तरीय शिक्षा। दिगो विकासको 4 नम्बरमा गु, दिगो विकासको 4 नम्बरमा गु छ सम्झिनुहोस् है। दिगो विकासको 4 नम्बरमा गुणस्तरीय शिक्षा रहेको छ। प्रश्न नम्बर हामी 8 मा छौँ। सिकाइमा प्रभाव पार्ने मुख्य तत्त्वमा नपर्ने पक्ष कुन हो? फेरि प्रश्न एकपटक, सिकाइमा प्रभाव पार्ने मुख्य तत्त्वमा नपर्ने पक्ष कुन हो? क सामाजिक तत्त्व, ख शारीरिक तत्त्व, ग संवेगात्मक तत्त्व, घ मानसिक तत्त्व। सिकाइमा प्रभाव पार्ने मुख्य तत्त्वमा नपर्ने पक्ष कुन हो? सामाजिक तत्त्व, शारीरिक तत्त्व, संवेगात्मक तत्त्व र मानसिक तत्त्व। यसको सही जवाब तपाईँले 8 को क ख ग घ भनेर कमेन्ट गरिदिनुहोस् न। 8 को क ख ग घ भनेर गरिदिनुहोस् कि बल्ल मजा आउँछ। यसको सही जवाब हो सामाजिक तत्त्व। जस्तै सामाजिक भनेको चाहिँ समाजमा भयो हेर्नुहोस् है, सिकाइ भनेको चाहिँ व्यक्तिमा हुने नि त, व्यक्तिमा चाहिँ शारीरिक पनि हुन्छ हेर्नुहोस् है, अर्को चाहिँ के हुन्छ संवेगात्मक पनि हुन्छ, अर्को के हुन्छ भन्दा मानसिक, तिनवटै हुन्छ। तर यो सामाजिक हुँदैन, किन भन्दा सामाजिक तत्त्व भनेको चाहिँ पुरै समाजमा हो, त्यही भएर सिकाइमा प्रभाव पार्ने मुख्य तत्त्वमा नपर्ने पक्ष चाहिँ सामाजिक तत्त्व हो। क्लियर हुनुहुन्छ कि नै? क्लियर हुनुहुन्छ भने कृपया क्लियर भनेर लेखिदिनुहोस् हस्। प्रश्न नम्बर 9 मा छौँ हामी। सिकाइको गोल रोड भन्नाले केलाई जनाउँछ? हेर्नुहोस् है, सिकाइको गोल रोड कस्तो मजा छ है शब्द पनि। सिकाइको गोल रोड भन्नाले केलाई जनाउँछ? क अनुभव, ख परिपक्वता, ग उत्प्रेरणा, घ पुरस्कार। गोल्ड, गोल्ड भनेको सुन, सुनको बाटो, सुनको बाटो, सुनको बाटो, सुनको बाटो, गोल रोड, सुनको बाटो। हेर्नुहोस् त, सुनको बाटो, गोल रोड भन्नाले सिकाइको सुनको बाटो के रहेछ ल हेर्नुहोस् है, सिकाइको सुनको बाटो, वाउ। सिकाइको गोल रोड भन्नाले केलाई जनाउँछ? क अनुभव, ख परिपक्वता, ग उत्प्रेरणा, घ पुरस्कार। तपाईँले सही जवाब कृपया कमेन्ट बक्समा राखिदिनु होला। सबैले 9 को क ख ग घ कुन हो सही जवाब तपाईँले कमेन्ट बक्समा राखिदिनु होला। यसको सही जवाब भनेकै उत्प्रेरणा। सबै जवाब सबैभन्दा पहिला उत्प्रेरणा भइसकेपछि बल्ल बाटो तय हुन्छ है। उत्प्रेरणा भइसकेपछि के हुन्छ? बाटो तयार हुन्छ। सिकाइको गोल रोड भन्नाले केलाई जनाउँछ? सिकाइको गोल रोड भन्नाले केलाई जनाउँछ भन्दा उत्प्रेरणालाई जगाउँछ। वाउ, कस्तो दामी है। सिकाइको गोल रोड भन्नाले कसलाई जनाउँछ भन्दा उत्प्रेरणालाई जनाउँछ। हामी प्रश्न नम्बर 10 मा छौँ। नेपालको वर्तमान संविधान अनुसार राज्यका नीतिहरू कतिवटा छन्? नीति तीबाटै आउँछ है, तबाटै आउँछ, तबाटै आउँछ। तपाईँहरूले जानिसक्नु भएको छ भने कृपया कमेन्ट पनि गरिदिनु होला। 11वटा, 12वटा, सरी 11वटा, 13वटा, 23वटा र 8वटा। नेपालको वर्तमान समयमा अथवा नेपालको वर्तमान संविधान 2072 मा राज्यका नीतिहरू कतिवटा रहेका छन्? यसको सही जवाब कृपया 10 को क ख ग घ भनेर कमेन्ट गरिदिनु होला। यसको सही जवाब हो 13वटा। तबाटै आउँछ भनेपछि 11, 12, 23, 23 र 13 नझुक्किनु होला, 13वटा है। नीति भनेको चाहिँ 13, नीति भनेको चाहिँ कति? 13। शिक्षा मन्त्रालयको स्थापना सिम भनेर पढेको कुरा है, सिम शिक्षा मन्त्रालयको 2007। अनि अर्को चाहिँ हामीले शिक्षा तालिम केन्द्र सीता भनेको शिक्षा सीता सीता शिक्षा तालिम केन्द्र कतिवटा छन् भन्दा 7वटा छन् है, 7वटा रहेका छन्। तालिम केन्द्र कतिवटा छन्? 7वटा। यसो सबै कुरा तपाईँहरूले सम्झिनु होला। प्रश्न नम्बर 11 मा आइसकेका छौँ। विद्यालय सामाजिक परीक्षण मापदण्ड 2028 अनुसार सामाजिक परीक्षण समितिको संयोजक को हुने व्यवस्था रहेको छ? आमामा कस्तो दामी प्रश्न छ है, एकदम इम्पोर्टेन्ट छ। विद्यालय सामाजिक परीक्षण मापदण्ड 2028 अनुसार सामाजिक परीक्षण समितिको अध्यक्ष, सामाजिक परीक्षण गर्छ नि विद्यालयमा, त्यसको अध्यक्ष को हुने व्यवस्था रहेको छ अथवा संयोजक को हुने व्यवस्था रहेको छ? शिक्षक अभिभावक सङ्घ, शिक्षक अभिभावक सङ्घ है, शिक्षक अभिभावक सङ्घको अध्यक्ष, शिक्षक अभिभावक सङ्घको अध्यक्ष। खमा सम्बन्धित विद्यालयको शिक्षक प्रतिनिधि, विद्यालय निरीक्षक। कस्तो दामी प्रश्न है त। सामाजिक परीक्षकको संयोजक को हुन्छ भनेको छ। शिक्षक अभिभावक सङ्घको अध्यक्ष, सम्बन्धित विद्यालयको शिक्षक प्रतिनिधि, विद्यालय निरीक्षक। 11 को क ख ग घ कुन हो? सही जवाब सबैले कमेन्ट गरिदिनु अनि सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनु होला। हामी हरेक बेलुका 8 बजे, सबैलाई यहाँ थाहा होला, हरेक बेलुका हामी कति बजे लाइभ आउँछौँ? 8 बजे है, 8 PM। हरेक बेलुका एउटा सेट ल्याउने हामी जमर्कोमा गरिसकेका छौँ, कुनै बेला नहोला, नत्र हरेक बेलुका चाहिँ हामी एउटा सेट ल्याउँछौँ, जसको लागि चाहिँ PDF तयार गर्नुहुन्छ सीताराम शर्माले है। सीताराम शर्मालाई म विशेष आभार प्रकट गर्न चाहन्छु। यसको सही जवाफ हो शिक्षक अभिभावक सङ्घको अध्यक्ष। शिक्षक अभिभावक सङ्घको अध्यक्ष चाहिँ के हुँदो रहेछ भन्दा सामाजिक परीक्षणको समितिको संयोजक है। सामाजिक परीक्षण, विद्यालयमा सामाजिक परीक्षण हुन्छ, त्यो समितिको संयोजक को हुँदो रहेछ? शिक्षक अभिभावक सङ्घको अध्यक्ष, शिक्षक अभिभावक सङ्घको अध्यक्ष। प्रश्न नम्बर 12 मा छ। प्रश्न नम्बर 12 मा यस प्रकारको छ, वडा समितिको कार्यमा कुन कार्य पर्दैन? वा बाल उत्थानको व्यवस्था, सामुदायिक शिक्षा केन्द्र सञ्चालन तथा व्यवस्थापन, वडालाई बालमैत्री बनाउने, अतिरिक्त क्रियाकलाप सञ्चालन गर्ने, अतिरिक्त क्रियाकलाप सञ्चालन गर्ने। सही जवाब तपाईँहरूले कमेन्ट गर्नुहोला है।
त्यो त
स्थानीय
मैं भजी हो के।
तपाईँले बुझ्नुहोस् है, वडा समितिमा कार्य कुन पर्दैन? तीनवटा पर्छन्, एउटा पर्दैन है, त्योमा कुन पर्दैन तपाईँले सम्झिनु। ओके, यसको सही जवाफ हो घ, अतिरिक्त क्रियाकलाप सञ्चालन। यो अतिरिक्त क्रियाकलाप सञ्चालन गर्ने काम कसको हो भन्दा गाउँपालिका तथा नगरपालिका। हेर्नुहोस् त, गाउँपालिका तथा नगरपालिकाको कार्य रहेछ। अतिरिक्त क्रियाकलाप सञ्चालन गर्ने कसको रहेछ भन्दा गाउँपालिका तथा नगरपालिका। यो बाल उत्थान ओडा भनेको छ, हेर्नुहोस् है कस्तो छ, ओडा समितिको काम। ओडा समिति हेर्नुहोस् है, ओडा समिति भनेको चाहिँ ओडा ओ बा ओ र बा एउटै आयो हेर्नुहोस् है। त्यसपछि फेरि ओडालाई बालमैत्री बनाउनु, फेरि ओडा समितिकै कार्य। सामुदायिक सिकाइ केन्द्र, सिकाइ केन्द्र खोल्ने पनि कसको रहेछ? ओडा समितिको रहेछ। तर अतिरिक्त क्रियाकलाप सञ्चालन गर्ने कसले भन्दा गाउँ अथवा नगर शिक्षा, गाउँ वा नगरपालिकाले है, गाउँ वा नगरपालिकाले। ओडा समितिले के के काम गर्दो रहेछ? तिनवटा टिपिहाल्नुहोस्। बाल उत्थानको व्यवस्था, सामुदायिक सिकाइ केन्द्र सञ्चालन र व्यवस्थापन, ओडालाई बालमैत्री बनाउने। यो कुरा चाहिँ सम्झिनु होला। प्रश्नमा हामी कतिमा आएका छौँ भन्दा प्रश्न नम्बर 13 मा आएका छौँ। वर्तमान संविधानमा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीमा तलका मध्ये कुन पर्दछ भनेको छ। शिक्षा, खेलकुद, पत्रपत्रिका, माथिका सबै। वर्तमान संविधानमा सङ्घको पनि काम हुने, हेर्नुहोस् है, सङ्घको पनि, प्रदेशको पनि, स्थानीय तहको पनि साझा अधिकार, यिनीहरू तिनटैमा अधिकार भएको कसको ल कमेन्ट गर्नु त? 13 को क ख ग घ, क ख ग घ। ल यसको सही जवाफ हो माथिका सबै। यो सङ्घ, प्रदेश र स्थानीय तह तिनवटा कुरा छन् हेर्नु है। सङ्घ, प्रदेश र स्थानीय तह तिनवटा कुराको साझा अधिकार, हेर्नुहोस् है, तिनवटै कुराको साझा अधिकार चाहिँ पखेसी हो। प भनेको चाहिँ पत्रपत्रिका पनि हो, खे भनेको चाहिँ प भनेको चाहिँ पत्रपत्रिकाको पनि हो, खे भनेको चाहिँ खेलकुदको पनि हो, सी भनेको चाहिँ शिक्षा। यो पखेसी भनेर सोध्यो भने चाहिँ पत्रपत्रिका, खेलकुद र शिक्षा तिनवटै सोध्यो भने चाहिँ यो के रहेछ भन्दा पखेसी भनेर सोध्यो भने सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार। सङ्घ, प्रदेश र स्थानीय तहको चाहिँ के रहेछ? साझा अधिकार रहेछ। सङ्घ, प्रदेश र स्थानीय तहको के रहेछ? साझा अधिकार रहेछ। तपाईँले सम्झिनु पर्ने कुरा है। पखेसी आयो भन्दा बित्तिकै सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार के के रहेछन्? तिनवटैको साझा, पत्रपत्रिका, खेलकुद र शिक्षा। प्रश्न नम्बर 14 मा छौँ। सबै साथीले सही जवाब कमेन्ट गरिदिनु होला। प्रश्न नम्बर 14, शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार प्रमाणीकरण तालिम कति अवधिको हुनेछ? प्रमाणीकरण तालिम कति दिनको हुनेछ भनेको छ। प्रमाणीकरण तालिम कति दिनको? शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार प्रमाणीकरण तालिम कति दिनको हुनेछ? 15 दिनको, 30 दिनको, 45 दिनको, 90 दिनको। शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार प्रमाणीकरण तालिम कति दिनको? सबै 14 को क ख ग घ भनेर कमेन्ट गरिदिनुहोस् न। 14 को क ख ग घ है। यसको सही जवाफ हो 30 दिन।
प्रमाणीकरण गर्ने चाहिँ कतिमा भन्दा 30 दिनमा है। प्रमाणीकरण गर्ने 30 दिनमा प्रमाणीकरण गर्ने हामीले चाहिँ कति दिनमा? एक महिनाभरि लाएर प्रमाणित गर्ने। मैले अगाडि नै भनेको नि त्यो टिपिडी तालिम हुन्छ नि, हो टिपिडी तालिम कति दिनको? 30 दिनको है। टिपिडी तालिम कति दिनको? 30 दिनको। त्यो प्रमाणीकरण भन्यो भने 30 दिनभरि प्रमाणित गर्ने है, सम्झिनु होला, 30 दिनभरि प्रमाणित गर्ने। प्रश्न नम्बर हामी 15 मा आइसकेका छौँ। शिक्षकको पेसागत विकास क्रमको सबैभन्दा अन्तिम चरण तलका मध्ये कुन हो? नवप्रवेशी, अनुभवी, निपुण, विशेषज्ञ। शिक्षकको पेसागत विकास क्रमको सबैभन्दा अन्तिम चरण तलका मध्ये कुन हो? शिक्षकको पेसागत विकास क्रमको सबैभन्दा अन्तिम चरण तलका मध्ये कुन हो? नवप्रवेशी, अनुभवी, निपुण, विशेषज्ञ। यसको सही जवाब हो विशेषज्ञ। अन्तिम चरण सबैभन्दा पहिला चाहिँ के भयो भन्दा नवप्रवेशी भयो, नयाँ सुरुमा प्रवेश गरौँ, त्यसपछि अनुभव लिन्छ त्यसले, त्यसपछि निपुण हुन्छ। न अ न अ नि बी भनेर सम्झिनु, न अ नि बी है, न अ नि बी सम्झिनु होला तपाईँहरूले, न अ नि बी भनेर सम्झिनुहोस् है, न अ नि बी भनेर सम्झिनु होला है त, न अ नि बी भनेर सम्झिनु होला। न भनेको चाहिँ के? नवप्रवेशी, अ भनेको अनुभवी, निपुण र विशेषज्ञ। विशेषज्ञ सो अन्तिममा अन्तिम हुने चरण चाहिँ के रहेछ भन्दा विशेषज्ञ हुँदो रहेछ। यो कुरा तपाईँहरू क्लियर हुनु होला। प्रश्न नम्बर 16 मा छौँ। शिक्षक तालिम अनिवार्य हुन्छ भने शिक्षक विकास के हुन्छ? शिक्षक तालिम चाहिँ अनिवार्य हुन्छ भने शिक्षक विकास ददत हुन्छ। अनिवार्य हुँदो रहेछ कि शिक्षक विकास ऐच्छिक हुँदो रहेछ कि योजनाबद्ध हुँदो रहेछ कि बाध्यकारी हुँदो रहेछ? ल कमेन्ट गरिदिनु त। शिक्षक तालिम अनिवार्य हुन्छ भने शिक्षक विकास ददत हुन्छ, अनिवार्य हुन्छ, ऐच्छिक हुन्छ, योजनाबद्ध हुन्छ। शिक्षक तालिम भनेको तालिम अनि है, शिक्षक विकास ऐच्छिक, विकास भन्ने आयो भने ऐच्छिक, शिक्षक विकास आयो भने एउटा शिक्षक विकास थियो त्यो कस्तो थियो? ऐच्छिक पढाउँथ्यो। शिक्षक विकास कस्तो पढाउँथ्यो? ऐच्छिक पढाउँथ्यो, ऐच्छिक विषय पढाउँथ्यो है। शिक्षक विकास कस्तो भयो? ऐच्छिक पढाउँथ्यो। शिक्षक विकासले कस्तो पढाउँथ्यो? ऐच्छिक पढाउँथ्यो। प्रश्न नम्बर 17 मा आइसकेका छौँ। प्रमाणीकरण तालिम अन्तर्गत विद्यालय केन्द्रित अभ्यास शिक्षण वा अभ्यास प्रतिवेदन विद्यालय फर्केको कति दिनमा पेश गर्नुपर्दछ भनेपछि त प्रमाणीकरण 30 दिन हुन्छ। 30 दिन तालिम ल्याइसकेपछि घर आइन्छ अथवा विद्यालयमा आइन्छ। विद्यालयमा आइसकेपछि आफूले एउटा प्रतिवेदन बनाउनुपर्छ। हेर्नुहोस् है, त्यो सम्झिनुपर्छ, अभ्यास प्रतिवेदन बनाउनुपर्छ। हो, त्यो विद्यालय फर्केको कति दिनमा त्यो तालिम केन्द्रमा पठाउनुपर्छ भन्न खोजेको। 15 दिन, 30 दिन, 45 दिन, 50 दिन। 17 को क ख ग घ कुन हो कमेन्ट गरिदिनु होला। 17 को क ख ग घ कुन हो कमेन्ट गरिदिनु होला। ल, यसको सही जवाब हो 45 दिनमा चाहिँ यो के पठाउनु पर्छ भन्दा प्रतिवेदन, अभ्यास प्रतिवेदन चाहिँ पठाउनु पर्छ। कति दिनमा भन्दा 45 दिनमा। 45 दिनमा। 45 दिनमा चाहिँ के पठाउनु पर्यो भन्दा प्रमाणीकरण तालिम ल्याइसकेपछि, प्रमाणीकरण तालिम ल्याइसकेपछि यो प्रतिवेदन चाहिँ त्यो जहाँ तालिम ल्याएको त्यहीँ पठाउने भनेको 45 दिनपछि है। प्रश्न नम्बर 18, चालु आवधिक योजनामा शिक्षा क्षेत्रमा कतिवटा रणनीति रहेका छन्? वाह, कस्तो दामी प्रश्न। चालु आवधिक योजनामा शिक्षा क्षेत्रका कतिवटा रणनीति रहेका छन्? 7वटा, 5वटा, 14वटा, 12वटा। यसको सही जवाब कमेन्ट गर्नु त। यसको सही जवाब हो 14वटा। चालु आवधिक योजनामा शिक्षा क्षेत्रका कतिवटा रणनीति रहेका छन् भन्दा शिक्षा क्षेत्रका रणनीति कतिवटा? 14वटा। शिक्षा क्षेत्रका रणनीति कतिवटा छन्? 14वटा रहेका छन्। शिक्षा क्षेत्रका रणनीति कतिवटा रहेछन्? 14वटा रहेका छन् है, 14वटा रहेका छन्। शिक्षा क्षेत्रका रणनीति 14वटा। शिक्षा मन्त्रालयको 2007 मा तालिम केन्द्र कति? 2000 तालिम केन्द्र कतिवटा छन्? 7वटा रहेका छन्। यो सबै सिकिसकेछन्।
चालु 15 योजनाले योजनाको अन्तिमसम्ममा 15 वर्ष माथिको साक्षरता कति प्रतिशत पुर्याउने राखेको छ, लक्ष्य राखेको छ? हेर्नुहोस्, एकदमै इम्पोर्टेन्ट क्वेसन है, यस्ता यस्ती लामा क्वेसनहरू एकदमै इम्पोर्टेन्ट हुन्छन्। चालु 15 योजनाले योजनाको अन्तिमसम्ममा 15 वर्ष माथिको साक्षरता, 15 वर्षको माथिको साक्षरता कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ? लक्ष्य है 93%, 95%, 99%, 100%। सबैले कमेन्ट गरिदिनु त। ओके, 19 को क ख ग घ 15 वर्षभन्दा माथिको साक्षर दर कति पुर्याउने लक्ष्य रहेछ भन्दा 95%। 15 योजनाले 15 वर्ष हेर्नु है कति सजिलो छ। यही 15 योजनाले 15 वर्षको माथिको साक्षर दर कति, त्यो लास्टमा 95 आउँछ, पबाटै आउँछ 95 है। 20 गुणस्तरीय शिक्षाको मुख्य आधार कुन हो? क पहुँच, ख समानता तथा समता, ग शैक्षिक अनुशासन, घ माथिका सबै। 20 को क ख ग घ सही जवाब तपाईँले दिनुहोस् त। यसको सही जवाब हो माथिका सबै, सजिलो छ तपाईँहरूलाई। प्रश्न नम्बर 21, पाठ्यक्रमको कार्यान्वयनसँग सम्बन्धित तत्त्व कुन हो? उद्देश्य, विषयवस्तु, सिकाइ अनुभव, मूल्याङ्कन। पाठ्यक्रमको कार्यान्वयनसँग है, कार्यान्वयन भनेको काम गर्ने, पाठ्यक्रमको कार्यान्वयन एकदम शब्द शब्दमा ख्याल गर्नुपर्छ। पाठ्यक्रमको कार्यान्वयनसँग सम्बन्धित तत्त्व कुन हो? क उद्देश्य, ख विषयवस्तु, ग शिक्षण सिकाइ अनुभव, घ मूल्याङ्कन। यसको सही जवाब कमेन्ट गरिदिनु होला। 20 21 को क ख ग घ भनेर कमेन्ट गरिदिनुहोस् ल। यसको सही जवाब हो अनुभव। किन भन्दा हेर्नुहोस् है, कार्यान्वयन गर्ने नि त, मैले यति बुझाउन सक्छु। कार्यान्वयन भनेको काम गर्ने, सिकाइ अनुभव भएपछि काम हुन्छ हेर्नुहोस् है। उद्देश्य त हामीले राख्ने हो, विषयवस्तु मूल्याङ्कन भनेको लास्ट टाइम निकाल्ने, तर कार्यान्वयन भनेको चाहिँ काम गर्ने त सिकाइ अनुभवमा हो नि त, पढाउने कसरी भन्ने कुरा है। प्रश्न number 22, curriculum development theory and practice कसले लेखेको पुस्तक हो? प्रश्न पुनः एकपटक, curriculum development theory and practice कसले लेखेको पुस्तक हो? Taylor, Tawa, Wheeler, Scalweck. Curriculum development theory and practice कसले लेखेको पुस्तक हो? Taylor, Tawa, Wheeler, Scalweck. 22 को सबैले कमेन्ट गरिदिनुहोस्। 22 को क ख ग घ कुन हो? सही जवाब कमेन्ट गरिदिनुहोस्। यसको सही जवाब हो टावा। करिकुलम पाठ्यक्रम विकास थ्योरी र प्र्याक्टिस भनेपछि तावा, रोटी हाल्ने तावा हुन्छ नि, हो त्यो तावाले के गरेछ भन्दा एउटा बुक निकालेछ है, curriculum development CDTP curriculum development theory and practice. तावामा है, तावामा रोटी हाल्न प्र्याक्टिस गरिन्छ नि त होइन, तावामा रोटी हाल्न प्र्याक्टिस गरिन्छ नि, हो त्यही भएर सम्झिनु होला। प्रश्न नम्बर 23, एउटै पाठ्यक्रममा आधारित भई विभिन्न लेखकद्वारा लेखेको पाठ्यपुस्तकहरू बहुसङ्ख्यक रूपमा प्रकाशन गरी प्रयोग गरिने सामग्रीलाई के भनिन्छ? कस्तो दामी प्रश्न है, एकदमै इम्पोर्टेन्ट हो। एउटै पाठ्यक्रममा आधारित भई विभिन्न लेखकद्वारा लेखिएको पाठ्यपुस्तकहरू बहुसङ्ख्यक रूपमा प्रकाशन गरी प्रयोग गरिने सामग्रीलाई के भनिन्छ? बहुपाठ्यपुस्तक, सिकाइ सामग्री, पाठ्यपुस्तक, बहुउपयोगी सामग्री। जस्तै पाठ्यक्रममा आधारित किताब लेख्ने हो नि त मान्छेहरूले होइन, पाठ्यक्रममा आधारित किताब लेख्छन्, लेखकद्वारा चाहिँ पाठ्यपुस्तक लेख्छन् हो, त्यसलाई बहुसङ्ख्यक रूपमा प्रकाशन गर्छन् धेरै पब्लिकमा होइन, त्यो सामग्रीलाई के भनिन्छ भनेको छ।
23 को क ख ग घ सही कमेन्ट गरिदिनुहोस् त। यसको सही जवाफ हो बहुसंख्यक रूपमा प्रकाशन गरेपछि बहुपाठ्यपुस्तक। बहुपाठ्यपुस्तक बहुसंख्यामा प्रकाशन गरिन्छ, त्यही भएर बहुपाठ्यपुस्तक है, बहुपाठ्यपुस्तक। सजिलो लाग्यो कि नै? प्रश्न नम्बर 24 मा छौँ हामी। पाठ्यपुस्तकको विषयवस्तुको सङ्गठनको आधार कुन हो? पाठ्यक्रमको, हेर्नुहोस् है, पाठ्यक्रम पाठ्यपुस्तकको विषयवस्तुको सङ्गठनको आधार कुन हो? लम्बीय, समतलीय, त्रिकोणात्मक, क ख दुवै। 24 को सही जवाब कमेन्ट गरिदिनु त सबै साथीहरूले। 24 को सही जवाफ हो कर। लम्बी र समतलीय दुईवटै हुन्छ के। जस्तो कस्तो भन्दा यो लम्बी र समतलीय भनेको कस्तो भन्दा लम्बी भनेको चाहिँ 9 कक्षाको साइन्स किताब र 10 कक्षाको साइन्स किताबमा थोरै थोरै मिलेको हुन्छ नि हो। समतली भनेको चाहिँ कुनै जस्तै ओपिटी म्याथ र म्याथका कोही कोही कुराहरू मिलेको हुन्छ नि हो, त्यो आधारले किताब बनाइएको हुन्छ भनेको है। 24 प्रश्न नम्बर 25 मा आएका छौँ। विक्रम सम्वत 2007 सालमा नेपालमा साक्षरता दर है, साक्षरता दर कति थियो? विक्रम सम्वत 2007 सालमा नेपालमा साक्षरता दर कति थियो? 1%, 2%, 6%, 9%। 2000 मा दुईवटा शून्य छन्। 2007 सालमा नेपालमा कति प्रतिशत थियो? 25 को क ख ग घ कमेन्ट गर्दैन त। हो, 2007 आउँदा बित्तिकै बिचमा दुईवटा शून्य, त्यही भएर 2%, 2%। 7 सालमा कति प्रतिशत रहेछ कमेन्ट गर्नु त? 2%। प्रश्न नम्बर 26, वार्षिक शैक्षणिक योजना। हेर्नुहोस् है, वार्षिक शैक्षणिक योजना, वार्षिक कार्यपात्रो, वार्षिक शैक्षणिक योजना, यिनीहरू सबै बुझ्नुपर्छ तपाईँले। वार्षिक शैक्षणिक कार्ययोजना तयार पार्ने मुख्य जिम्मेवारी कसको हो? शिक्षा कर्मचारी, प्रधानाध्यापक, विषय शिक्षक, विद्यालय व्यवस्थापन समिति। नमुना सेट यो 2 हो है, 1 भएको रहेछ, 2 हो है, सबै 2 हो। किन भन्दा अगाडि हामीले योभन्दा अगाडि नमुना सेट 1 राखिसकेका छौँ। धेरै साथीले माया गरिदिनु भएको छ, सबै साथीले भिडियोलाई लाइक गरिदिनु भएको छ, तपाईँहरूले पनि यस च्यानललाई गरिदिनु होला। यसको सही जवाब हो विषय शिक्षक। वार्षिक शैक्षणिक पात्रो भनौँ भने, हेर्नुहोस् है, पात्रो भनौँ भने पबाटै आउँछ प्रधानाध्यापक। पात्रो भनौँ भने सजिलो छ क्या आइडिया। पात्रो भनौँ भने पबाट आयो, के आयो? प्रधानाध्यापक। वार्षिक शैक्षणिक पात्रो भनौँ भने, वार्षिक कार्य पात्रो भनौँ भने पात्रो आउँदा बित्तिकै प्रधानाध्यापक पबाट। तर वार्षिक शैक्षणिक योजना भनौँ भने विषय शिक्षक है। हेर्नुहोस् है, शैक्षणिक आयो भने विषय शिक्षक, सबाटै आउँछ विषय शिक्षक। 27, स्रोत साधनको अधिकतम परिचालन गरी अपेक्षित उद्देश्य हासिल गर्ने प्रक्रिया के हो? सङ्गठन, योजना, प्रशासन, व्यवस्थापन। स्रोत साधनको अधिकतम परिचालन गरी अपेक्षित उद्देश्य हासिल गर्ने प्रक्रिया के हो? सङ्गठन हो, योजना हो, प्रशासन हो, व्यवस्थापन हो। यसको सही जवाब हो व्यवस्थापन, ग व्यवस्थापन। स्रोत साधनको अधिकतम परिचालन गरी अपेक्षित उद्देश्य हासिल गर्नुलाई चाहिँ के भनिन्छ? व्यवस्थापन भनिन्छ। भनेपछि स्रोत साधनको अधिकतम परिचालन गर्ने, स्रोत र साधनको अधिकतम परिचालन गर्ने र उपेक्षित हासिल गर्ने कि अपेक्षित उद्देश्य हासिल गर्छौँ भने त्यो के भयो? व्यवस्थापन। दामी भयो व्यवस्थापन। प्रश्न नम्बर 28, एउटा फाइलमा के के कागजातहरू छन् भनी थाहा दिने प्रयोजनका लागि तयार पारिएको विषय सूचीलाई के भनिन्छ? एकदम दामी प्रश्न हो जस्तो लाग्यो मलाई यो। एउटा फाइलहरूमा के के कागजातहरू छन् भनी थाहा दिने प्रयोजनका लागि तयार पारिएको विषय सूचीलाई के भनिन्छ? फाइलिङ भनिन्छ, अनुक्रम भनिन्छ, पञ्जिका भनिन्छ, टिप्पणी भनिन्छ। यसको सही जवाफ हो पञ्जिका। पञ्जिका। फाइलहरूमा के के छन् है, यो फाइलमा के के छ, यो फाइलमा के के छ भनेर टिपिन्छ नि, त्यसलाई चाहिँ पञ्जिका भनिन्छ कि है, पञ्जिका।
प्रश्न नम्बर 29, व्यवस्थित तथा वैज्ञानिक रूपमा नयाँ ज्ञानको खोजी गर्ने विधा हो। व्यवस्थित तथा वैज्ञानिक रूपमा नयाँ ज्ञानको खोजी गर्ने विधा हो। अनुसन्धान, योजना, परीक्षण, मूल्याङ्कन। व्यवस्थित तथा वैज्ञानिक रूपमा नयाँ ज्ञानको खोजी गर्ने, हेर्नुहोस् है, नयाँ ज्ञानको खोजी गर्ने शब्द ख्याल गर्नुपर्छ कि नयाँ ज्ञानको खोजी गर्ने विद्या हो। अनुसन्धान, योजना, परीक्षण, मूल्याङ्कन। यसको सही जवाब हो नयाँ ज्ञानको खोजी गर्नु भनेको अनुसन्धान हो। केटाकेटीले नै जानेको कुरा हुने हो है। नयाँ ज्ञानको खोजी गर्नु भनेको के रहेछ भन्दा अनुसन्धान। ओके, प्रश्न नम्बर 30, अनुसन्धानको पहिलो चरण के गरिन्छ? अनुसन्धानको पहिलो चरणमा के गरिन्छ? सही, अनुसन्धानको पहिलो चरणमा के गरिन्छ? अनुसन्धानको पहिलो चरणमा के गरिन्छ? ल, अनुसन्धानको पहिलो चरणमा के गरिन्छ? परिकल्पना गरिन्छ, साधनहरूको निर्माण गरिन्छ, समस्याको पहिचान गरिन्छ, समस्याको विश्लेषण गरिन्छ। अनुसन्धानको पहिलो चरणमा हामीले अनुसन्धान गर्न मन लाग्यो है केही कुराको है, केटाले के कसरी केटी मन पराउँछन्, केटीले कसरी केटा मन पराउँछन् है, हैन, विद्यार्थीलाई कसरी सिकाउन सकिन्छ, यस्ता यस्ता मनमा आयो नि त एउटा प्रश्न, अनुसन्धान गर्न मन लाग्यो। घटना अध्ययन भनेको सबैभन्दा पहिले परिकल्पना गरिन्छ कि साधनहरूको निर्माण गरिन्छ कि समस्याको पहिचान गरिन्छ कि समस्याको विश्लेषण गरिन्छ? सबैभन्दा पहिला के गरिन्छ भन्दा समस्याको पहिचान। यो विद्यार्थीले के कारणले जानेन भनेर समस्याको पहिचान गर्छौँ कि अनुसन्धान गर्नुभन्दा पहिला समस्याको पहिचान गर्छौँ। मैले केमा अनुसन्धान गर्ने हो भनेर अनुसन्धानको पहिचान गरिन्छ, समस्याको पहिचान गरिन्छ। के गरिन्छ? समस्याको पहिचान गरिन्छ। प्रश्न नम्बर 31 मा छौँ हामी। व्यावहारिक अनुसन्धानलाई अर्को कुन नामले समेत चिनिन्छ? हेर्नुहोस् है, व्यावहारिक अनुसन्धानलाई अर्को कुन नामले समेत चिनिन्छ? समस्या उन्मुख अनुसन्धान, कार्यनिर्देशित अनुसन्धान, कार्यमूलक अनुसन्धान, उपलब्धिमूलक अनुसन्धान। यो व्यावहारिक अनुसन्धानलाई अर्को के नामले चिनिन्छ? व्यावहारिक अनुसन्धानलाई अर्को कुन नामले चिनिन्छ? कमेन्ट गर्नु त 31 को क ख ग। एन्सर मात्र कमेन्ट नगर्नुहोस् कि 31 को क ख ग घ भनेपछि हामीले यहाँबाट हेर्न मिल्छ। तपाईँले एन्सर मात्र लेखिदिएपछि कसरी थाहा हुन्छ त? यसको सही जवाब हो समस्या उन्मुख अनुसन्धान। व्यावहारिक भन्दा बित्तिकै समस्या उन्मुख अनुसन्धान, समस्या उन्मुख अनुसन्धान, समस्या उन्मुख अनुसन्धान। प्रश्न नम्बर 32 मा छौँ। लेटर ग्रेडिङ निर्देशिका 2028 मा कतिवटा उपलब्धि स्तरहरू कायम गरिएको छ? 7वटा, 8वटा, 9वटा, 10वटा। लेटर ग्रेडिङ निर्देशिका 2028 चाहिँ होइन है, यसको लेटर ग्रेडिङ निर्देशिका 2000, लेटर ग्रेडिङ निर्देशिका 2000 सम्झिन त ल। लेटर ग्रेडिङ निर्देशिका कति सालमा आएको थियो? लेटर ग्रेडिङ निर्देशिका, लेटर ग्रेडिङ निर्देशिका ल भन्नु त कति सालमा आएको थियो? लेटर ग्रेडिङ निर्देशिकामा उपलब्धि स्तर चाहिँ 8वटा रहेछन्। कति सालको भन्ने कुरा तपाईँले जान्नुपर्छ। लेटर ग्रेडिङ निर्देशिका, लेटर ग्रेडिङ निर्देशिका 2078 मा है, 2078 मा लेटर ग्रेडिङ निर्देशिका 2078 सालमा है। 8वटा थियो, 78मा 8वटा थियो भनेर सम्झिनु होला। प्रश्न नम्बर हामी कतिमा आएका छौँ भन्दा 33मा आएका छौँ। नेपालमा कुन कार्यक्रम लागू भएपछि फ्ल्यास रिपोर्टिङ सिस्टम अवलम्बन गरिएको? नेपालमा कुन कार्यक्रम लागू भएपछि फ्ल्यास रिपोर्टिङ सिस्टम अवलम्बन गरिएको? कमेन्ट गरिदिनु त। नेपालमा कुन कार्यक्रम लागू भएपछि फ्ल्यास रिपोर्टिङ सिस्टम अवलम्बन गरेको? सबैको लागि शिक्षा, माध्यमिक शिक्षा सहयोग कार्यक्रम, विद्यालय क्षेत्र सुधार कार्यक्रम, आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम। सबैले कमेन्ट गरिदिनुहोस् ल। यो फ्ल्यास रिपोर्टिङ सिस्टम चाहिँ कुन कार्यक्रम लागू भएपछि आएको हो भन्न खोजेको है त। यसको सही जवाब हो सबैको लागि शिक्षा। सबैको लागि शिक्षा भएपछि यो फ्ल्यास रिपोर्टिङ भने इमेज भर्ने हुन्छ नि। अब पहिला सुरुमा चाहिँ फ्ल्यास रिपोर्टिङ हुन्थ्यो, त्यो इमेज भर्ने कुरा है। प्रश्न नम्बर 34, स्तरयुक्त परीक्षाको उदाहरण कुन होइन है? राष्ट्रिय परीक्षा, प्रदेश स्तरको परीक्षा, मासिक परीक्षा, आधारभूत तहको स्थानीय तहले लिने परीक्षा। स्तरयुक्त परीक्षाको उदाहरण यो हो, यो नि हो, तर यिन दुईटामा कमेन्ट गरिदिनुहोस् ल। 34को सही जवाब मासिक परीक्षा। तर स्थानीय तहले लिने परीक्षा पनि के भयो? स्तरयुक्त परीक्षा भयो है। त्यो 8 कक्षाको स्थानीय तहले लिन्छ नि परीक्षा, 8 कक्षा कसले लिन्छ? स्थानीय तहले। त्यो कस्तो भयो? स्तरयुक्त परीक्षा भयो। प्रश्न नम्बर 35, प्रश्नपत्रले सबै पाठ र उद्देश्यको प्रतिनिधित्व गर्न सकेको छ वा छैन भन्ने कुरा कुन वैधताले निर्धारण गर्दछ? प्रश्नपत्रले सबै पाठ र उद्देश्य प्रतिनिधित्व गर्न सकेको छ वा छैन भनेर कुन कुन कुरा कुन वैधताले निर्धारण गर्छ? रचनात्मक वैधता, आधार प्रासङ्गिक वैधता, विषयगत वैधता, माथिका सबै। प्रश्नले सबै पाठ र उद्देश्य प्रतिनिधित्व गर्न सकेको छ वा छैन भन्ने कुरा कुन वैधताले निर्धारण गर्दछ? रचनात्मक, आधार प्रासङ्गिक वैधता, विषयगत वैधता, माथिका सबै। यसको सही जवाब हो विषयगत वैधता। प्रश्नपत्र बनाउने भनेको विषयगत अनुसार बनाउने हो नि त, त्यही भएर विषयगत वैधता। प्रश्न नम्बर 36, जहाँ लगेर परीक्षण गरे पनि एउटै नतिजा आउँछ वा मापनको साधनको उत्तर एउटै आउने मूल्याङ्कनको साधनलाई के भनिन्छ? विश्वसनीयता भनिन्छ, वस्तुनिष्ठता भनिन्छ, वैधता भनिन्छ, व्यापकता भनिन्छ। जहाँ लगेर परीक्षण गरे पनि एउटै नतिजा आउँछ वा मापनको साधनको उत्तर एउटै आउने मूल्याङ्कनको साधनलाई के भनिन्छ? विश्वसनीयता भनिन्छ कि वस्तुनिष्ठता भनिन्छ कि वैधता भनिन्छ कि व्यापकता? ल सबैले 36 को क ख ग घ कुन एकदम इम्पोर्टेन्ट क्वेसन। यसको सही जवाब वस्तुनिष्ठता। वस्तुनिष्ठता भनेको कस्तो भन्दा तपाईहरुको यो परीक्षा लाइसेन्सको परीक्षा ओएमआर सिटले जाँच्छ कि जाँच्दैन? हो, त्यो ओएमआर सिटले जहाँ जाँचे पनि तपाईँको नतिजा जति छ त्यति आउँछ नि। हो, त्यो भनेको वस्तुनिष्ठता है। जति पटक हजारजनालाई चेक गरे पनि, हजारवटा मेसिनले चेक गरे पनि, जहाँ लगे पनि के हुन्छ? एउटै नतिजा आउँछ। त्यसलाई चाहिँ के भनिन्छ? वस्तुनिष्ठता भनिन्छ। प्रश्न नम्बर 37, नेपालमा सबैभन्दा बढी प्रयोग हुने शैक्षणिक सामग्री कुन हो? शिक्षक निर्देशिका, स्रोत सामग्री, पाठ्यक्रम, पाठ्यपुस्तक। यसको सही जवाब हो पाठ्यपुस्तक। नेपालमा सबैभन्दा बढी प्रयोग हुने शैक्षणिक सामग्री कुन हो? पाठ्यपुस्तक हो। 38, कम समयमा धेरै विषयवस्तुको ज्ञान दिन उपयोगी शिक्षण विधि कुन हो? वाउ, कस्तो दामी प्रश्न। कम समयमा धेरै विषयवस्तुको ज्ञान दिने प्रवचन विधि, प्रदर्शन विधि, परियोजना विधि, छलफल विधि। कम समयमा धेरै विषयवस्तु धेरै पढाउने, थोरै समयमा धेरै पढाउने, ल भन्नु त मजासँग भनिदिनु न, कमेन्ट गरिदिनु न। प्रवचन हो, मजासँग एकजनाले भन्ने अरूले सुन्ने, विद्यार्थीले सुनेको सुनेको गर्ने प्रवचन है, यो त थाहा छ तपाईँहरूलाई। प्रश्न नम्बर 39, परियोजना विधि कुन देशबाट भित्रिएको? वाउ, परियोजना विधि हाम्रो परी कहाँबाट भित्रिएकी रहेछन्? जापान, रुस, अमेरिका, फ्रान्स। परी कहाँबाट भित्रिएको? परिविधि है, परिविधि कहाँबाट भित्रिएकी रहेछन्? ल कमेन्ट गरिदिनुहोस्, कमेन्ट फास्ट। परिविधि कहाँबाट भित्रिएकी रहेछन् भन्दा अमेरिकाबाट भित्र परी भनेको चाहिँ कहाँ जुनसुकै देशमा आउँछ नि त होइन। परी भन्दा बित्तिकै परियोजना विधि अमेरिका, वा कस्तो दामी होइन। हाम्रो परी कहाँ छिन्? अमेरिका छिन्। अमेरिकाबाट भित्रिएको है नेपालमा परीहरू। परीहरू त सबभन्दा विकसित देश अमेरिका, अमेरिकाबाट आए मजासँग। परियोजना विधि कहाँ रहेछ? अमेरिका। परियोजना विधि कहाँ रहेछ? अमेरिका। प्रश्न नम्बर 40, जोन डिबेका अनुसार समस्या समाधानका कतिवटा चरणहरू रहेका छन्? समस्या समाधानका 2वटा, 4वटा, 3वटा, 6वटा। यो खासै यस्तो क्वेसनहरू आउँदैन परीक्षामा है। जोन डिबेका अनुसार समस्या समाधानमा कतिवटा चरण, कि चरणहरू दिन्छ? यसको सही जवाफ 6वटा। समस्या समाधानका चरण, समस्या समाधान भन्दा बित्तिकै 6वटा सम्झिनु नि त। समस्या समाधान भन्दा बित्तिकै 6वटा चरण है। समस्या समाधान 6वटा चरण। प्रश्न नम्बर 41, IEMIS के को आधारमा बनाएको सफ्टवेयर हो? वर्डको आधारमा हो कि एक्सेलको आधारमा हो कि डाटाबेसको आधारमा हो कि पावर पोइन्टको आधारमा हो? IEMIS भनेपछि यहाँ कुन अक्षर आउँछ बढी त्यही सम्झे हुन्छ कि। सुरुमा आई कोहीमा पनि छैन, ई हो। IEMS भन्दा बित्तिकै ई भनेपछि सजिलो छ क्या आइडिया। IEMS के को आधारमा बनाएको सफ्टवेयर भन्दा IE ई आयो नि त, त्यही भएर के भयो? एक्सेलमा आधारित भएर बनाइएको सफ्टवेयर हो। प्रश्न नम्बर 42, IEMIS version 5.1 मा थपिएको नयाँ मोडुल कुन हो? CAS, ELE, PMT, SIS। इमिस version 5.1 मा थपिएको मोडुल CAS हो कि ELE हो कि PMT हो कि SIS? EIE है, आई हो खास यो ELE होइन, EIE हो है, EIE हो। के हो रे? EIE, EI हो। EI भनेको चाहिँ विपद व्यवस्थापनहरू है, विपद व्यवस्थापन। 42 मा ICT को पुरा रूप के हो? Information communication technology, information consulting technology, information connecting technology, introduction communication technology. ICT को फुल फर्म के? 42 को क ख ग घ कमेन्ट गर्नु न मजासँग सबैले। 42 को क ख सबैले भिडियोलाई लाइक गरिदिनु त, धेरै साथीले लाइकै गरिदिनु भएको छैन। अनि सो सही जवाफ हो क, information communication technology, INFORMATION COMMUNICTION technology, TECHNOLOGY है, सम्झिनै पर्छ। समूहमा नमिल्ने कुन हो? अक्षर, शब्द, उपन्यास, वाक्य। उपन्यास। समूहमा नमिल्ने के रहेछ? उपन्यास। अक्षर, शब्द, वाक्यमा उपन्यास मिल्दैन। 1 देखि 2 आउँछ, 2 पछि 5, 5 पछि 26 आउँछ, 1 1 आने 1 प्लस 1, 2 दुना 4 प्लस 1, 5 5 25 प्लस 1, 26 इन्टु 26 इन्टु 26 हान्नु त, प्लस 1 गर्नु त, 6 6 36 को 6, लास्टमा 7 आयो भने यही हुनुपर्छ है। 6 6 36, 1 जोड्दा 37 हुनुपर्छ नि त, त्यही भएर ओ सही जवाफ। कुरा बुझ्नुभयो होला। 46, बिनुले एउटा घडी 500मा किनेर रु 400मा बेच्दा कति प्रतिशत नोक्सान हुन्छ? कतिमा 500मा किने, 400मा किने, कतिमा बेचिन्, कति घाटा लाग्यो? 100 घाटा लाग्यो है। कतिमा किनेको? 500मा किनेको, इन्टु 100% गर्नु त, इन्टु 100%। यो दुईटा जिरोले यो दुईटा जिरो काटो, 5 5 सेकेन्ड 5 दुना 10, यो शून्यको है, शून्यको शून्य 20। अप्सनहरू छ छैन हेर, 20%, 10%, 30%, 15%। 46को कमेन्ट गर्नु त, कति घाटा लाग्यो? घाटा लागेकोलाई माथि लेख्नु, सुरुमा किनेकोलाई तल लेख्नुहोस् अनि इन्टु 100 गरिदिनुहोस्, जति आउँछ आउँछ। यसको सही जवाफ हो 20%। 47, बहुकक्षा शिक्षण कस्ता प्राथमिक विद्यालयमा सञ्चालन गर्न सकिन्छ? हिमाली क्षेत्र, विद्यार्थी सङ्ख्या बढी र दुर्गम क्षेत्र, तराई क्षेत्र र बाक्लो बस्ती, दुर्गम क्षेत्र, कम विद्यार्थी र पातलो बस्ती। यसको सही जवाब दुर्गम क्षेत्र, कम विद्यार्थी र पातलो बस्ती भएपछि दुर्गम क्षेत्र भन्दा कम विद्यार्थी हुन्छन्, कम विद्यार्थी भइसकेपछि पातलो बस्ती हुन्छ, त्यो भएपछि बहुकक्षा भनेको दुई क्लास तीन क्लासलाई एकै ठाउँमा गडाङ गुडुङ लाएर पढाइदिने कि बास। 48 शैक्षिक व्यवस्थापनमा सबैभन्दा कठिन व्यवस्थापन कुन हो? विपद व्यवस्थापन, समय व्यवस्थापन, द्वन्द्व व्यवस्थापन, कार्यालय व्यवस्थापन। शैक्षणिक व्यवस्थापनमा सबैभन्दा कठिन व्यवस्थापन भनेको चाहिँ के हो भन्दा विपद व्यवस्थापन। शैक्षणिक व्यवस्थापनमा सबैभन्दा कठिन कार्य चाहिँ विपद व्यवस्थापन। शैक्षणिक व्यवस्थापनमा सबैभन्दा कठिन व्यवस्थापन विपद व्यवस्थापन, सम्झिनु भयो होला। 49मा छौँ हामी। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ? क सचिव शिक्षा मन्त्रालय, ख सदस्य लोकसेवा आयोग, ग शिक्षा मन्त्री वा राज्य मन्त्री, घ निर्देशक शिक्षा विकास निर्देशनालय। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको परिषद आउँदा बित्तिकै तपाईँलाई एउटा आइडिया छ, यसमा काम लाग्छ कि लाग्दैन हेरौँला। परिषद आउँदा बित्तिकै शिक्षा मन्त्री राज्य मन्त्री हुन्छ धेरै ठाउँ, तर यसमा हुन्छ कि हुँदैन तपाईँहरूले कमेन्ट गर्नुहोस् है। यसमा चाहिँ के हुँदो रहेछ? लोकसेवा सदस्य लोकसेवा आयोगको, सदस्य लोकसेवा आयोगको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको अध्यक्ष। अरू सबैमा शिक्षा मन्त्री वा परिषद आउँदा बित्तिकै शिक्षा मन्त्री र राज्य मन्त्री सम्झिने, तर यो प्राविधिक र व्यावसायिक तालिम परिषदमा चाहिँ नसम्झिने, सदस्य लोकसेवा आयोगको सम्झिने है। सदस्य लोकसेवा आयोगको काम लाग्ने कुरा हो यो, अलिकति बरु टाइम लगाऊँ यसलाई, किनभने यो इम्पोर्टेन्ट कुरा हो नि त। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको अध्यक्ष को हुने रहेछ अरे भन्दा सदस्य लोकसेवा आयोगको है, लोकसेवा आयोगको सदस्य। तर परिषद आयो भने धेरै ठाउँमा चाहिँ शिक्षा मन्त्री वा राज्य मन्त्री मिल्छ, तर हामीले प्राविधिक व्यावसायिकमा चाहिँ मिल्दो रहन्छ, प्राविधिक व्यवसाय तालिम परिषदमा मिल्दो रहन्छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदमा को हुँदो रहेछ? सदस्य लोकसेवा आयोगको। अब क्लियर हुनुहुन्छ। 50मा मल्टिग्रेड मल्टिलेभल कहिले नेपालमा लागू भएको? 2066 12 महिना 18 गते, 2066 12 महिना 19 गते, 2066 12 महिना 20 गते, 2066 12 महिना 12 गते। मल्टिग्रेड मल्टिलेभल कहिलेदेखि नेपालमा लागू भएको? Multigrade multigrade multilevel, multigrade multilevel कहिलेदेखि नेपालमा लागू भएको? 12 महिना 20 गते है। Multigrade multilevel, multigrade multilevel सम्झिनु, सबैले सम्झिनु। 66 12 20, हाम्रो 12 20 हुन्छ, आमा र 20 हुन्न, 12 20। मल्टिग्रेड मल्टिलेभल, मल्टिग्रेड हाम्रो बा अनि मल्टिग्रेड मल्टिलेभलका मान्छे हो नि त होइन। 66 12 20, 12 20, 66 12 20। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लागेको छ सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। सबै साथीहरूले अन्तिमसम्म हेर्ने साथीहरूले कृपया मी भनेर कमेन्ट गरिदिनु होला। अन्तिमसम्म हेर्ने को को हुनुहुन्छ कृपया मी भनेर लेखिदिनु होला है। अन्तिमसम्म हेर्ने को को हुनुहुन्छ कृपया मी भनेर लेखिदिनु त एकैछिन। अनि तपाईँ लाइभमा जोडिनको लागि के गर्ने भन्नुभएको छ भने कमेन्ट, लाइभमा जोड्न जान्नु भएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोस्। तपाईँ लाइभमा जोड्न केही समस्या हुँदैन है। तपाईँलाई लाइभमा जोड्न हाम्रो च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला सबै साथीहरूले, अनि घन्टी बजाउनु भयो भने हामी के हुन्छ भन्दा लाइभमा आउँदा तपाईँको मोबाइलमा नोटिफिकेसन जान्छ। अन्तिमसम्म हेर्ने साथी सबैले कमेन्ट गर्नु, भिडियोलाई लाइक गरिदिनुहोस् अन्तिमसम्म। भोलि नमुना सेट हामी 3 ल्याएर आउँछौँ है। भोलि नमुना सेट कति ल्याउँछौँ? 3 ल्याउँछौँ। त्यही भएर तपाईँ सबै साथीहरूलाई चाहिँ आजको नमुना सेटमा कतिको बुझ्नुभयो कमेन्ट गरिदिनु होला है। हस् हुन्छ, म ऋषि सापकोटा बिदा हुन्छु। सीताराम शर्मालाई एकदमै विशेष ध्यान दिन्छु, धन्यवाद दिन्छु है। सीताराम शर्माले गर्दा नै हाम्रो क्लासमा रेगुलर भिडियो आइरहेका छन्। सरले प्रत्येक दिनमा एउटा चाहिँ सेट तयार गरिदिनु भएको छ। उहाँलाई एकदमै विशेष सबै साथीहरूले चाहिँ सीताराम शर्मालाई चाहिँ विशेष धन्यवाद दिनुहोला है। उहाँले चाहिँ प्रत्येक दिन एउटा सेट तयार गरिदिनु भएको छ र हामी लाइभ आउन पाएका छौँ भन्दै आजको सेसनबाट अन्तिमसम्म हेर्ने साथीलाई विशेष धन्यवाद दिँदै तपाईँहरू तयारीमा जुट्नुहोला। हामीले सहयोग गर्ने चाहिँ सकेको गर्नेछौँ। केही समस्या छन् भने कृपया कमेन्ट बक्स खुल्ला छ, कमेन्ट बक्समा तपाईँले चाहिँ के गर्नुहोस् भन्दा कमेन्ट गरिदिनुहोस्, हामी रिप्लाई दिन्छौँ भन्दै आजको सेसनबाट म सीताराम शर्मालाई विशेष आभार प्रकट गर्दै म ऋषि सापकोटा बिदा हुन्छु। नमस्कार।